दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। बिहे भोजमा युवकमाथि निर्घात रूपमा कुटपिट गरी हत्या, विवश रूपमा हत्या, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। मासु पकाइदेऊ है भनेका युवकले गरे सामूहिक बलात्कार, 13 वर्षीय बालिकाको बलात्कार। प्रहरी कुट्ने 4 जना युवक प्रहरीको नियन्त्रणमा। प्रचण्ड भन्छन् ओली रहँदासम्म वाम एकता सम्भव छैन, काङ्ग्रेससँग पनि सहकार्य तत्काल गर्दैनौँ। उपेन्द्र यादव सरकारमा जानुहुन्छ जस्तो लाग्दैन, राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्ने प्रचण्डको दावी। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। वन्यजन्तुको बसाई गाउँ बस्ती नजिक स्थानीय जनता प्रभावित, बदल मार्न सरकारले दियो आदेश। नागरिकलाई सहज सेवा दिन थप सुधारका उपायहरू अवलम्बन गर्न जरुरी रहेको अख्तियारको भनाई। तनहुँमा प्रहरीले कुटेको आरोपमा 4 जनालाई समात्यो प्रहरीले। यसबारेमा जानकारी। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु। नक्कली सीआईबी बनेर ठगी गर्ने 2 जना प्रहरीको नियन्त्रणमा। बाबुराम भट्टराईको विश्लेषण, एमाले र माओवादीमा केही फरक छैन। झलनाथ खनाल भन्छन् ओली सरकार ढालेर अर्को जनमुखी सरकार बन्ने अवस्था छैन। कैलालीमा किशोरीमाथि सामूहिक बलात्कार, 2 जना प्रहरीको फन्दामा। यसबारेमा पनि विशेष जानकारी। मानव बेचबिखन नियन्त्रणमा विशेष नीति अवलम्बन गर्नुपर्छ मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग किन तर्सियो नेकपा एमाले? धरानका मेयर हर्क साम्पाङ आलोचित बन्दै बुढा नीलकण्ठको एक घरमा प्रहरीको स्थानमा परिसरको टोलीको छापा, भेटियो यति धेरै सुन र रकम। जीवी राईलाई पक्राउ गर्ने अन्तिम तयारी। रवि लामिछानेबारे अहिलेसम्मकै ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कैलालीमा 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। मोहन्याल घर भएर बर्दगोरिया गाउँपालिका 2 को झङपुरमा डेरा गरी बस्ने 13 वर्षीय बालिकामाथि शनिबार सामूहिक बलात्कार भएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले बालिकामाथि सामूहिक रूपमा जबरजस्ती करणी गर्ने 2 जनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। पक्राउ पर्नेमा बर्दगोरिया गाउँपालिका 3 बस्ने 40 वर्षीय गोपाल विक र सोही गाउँ बस्ने 16 वर्षीय एक किशोर रहेको बोहराले जानकारी दिए। प्रहरीका अनुसार स्थानीय विद्यालयमा कक्षा 4 मा अध्ययन गर्ने उनलाई गोपाल विकले मासु पकाएर ल्याइदिनु भन्दै दिएका थिए। मासु पकाएर विकलाई दिन उनको पसलमा पुगेका बेला पसलको कोठामा लगेर दुवैजनाले जबरजस्ती करणी गरेको डीएसपी बोहराले जानकारी दिएका छन्। घटनाबारे पीडितकी दिदीले आइतबार साँझ मात्रै प्रहरीलाई खबर गरेकी थिइन्। खबर गर्ने बित्तिकै इलाका प्रहरी कार्यालय बौनियाको टोलीले दुवैजनालाई पक्राउ गरेको हो। उनीहरूलाई नियन्त्रणमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि शुक्रबार मात्र धनगढीमा विद्यालयबाट घर फर्किने क्रममा 14 वर्षीय किशोरीलाई एक युवकले जबरजस्ती करणी गरेको उजुरी प्रहरीमा परेको थियो। ती युवक अहिले पनि फरार छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताएका छन्। आज सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अहिले देशको स्थिति सहज रूपमा अगाडि बढ्न नसकेको बताएका हुन्। उनले अध्यादेश राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा अगाडि बढ्न नसकेको बताएका छन्। जनता समाजवादी पार्टीले आफ्नो मुद्दा छोडेर समर्थन नगरेको खण्डमा अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने समेत उनको भनाइ छ। उनले दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत रहेको स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले सरकारमा आफूहरूको ध्यान नरहेको दावी गरे। प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको आन्दोलन परिवर्तन बर्बाद गर्न र संविधान खारेज गर्न चाहने व्यक्ति भएको आरोप समेत लगाएका छन्। मधेसी जनताको लागि दुई पटक संसदमा संविधान संशोधनको प्रस्ताव गर्दा प्रधानमन्त्री ओलीले नै रोकेको गम्भीर आरोप छ।
पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले तत्काल सरकार बनाउनेतर्फ आफ्नो दलको ध्यान नरहेको स्पष्ट पार्दै नेपाली काङ्ग्रेससँग पनि कुनै सहकार्यको सम्भावना नरहेको स्पष्ट पारे। अहिले हाम्रो प्राथमिकता सरकार होइन, हामी जनतामा जाने, जनचेतना अभिवृद्धि गर्ने, पार्टीलाई नयाँ ढङ्गले विस्तार गर्दै सुदृढ बनाउने अभियानमा लागेका छौँ। यो हाम्रो लागि मात्रै होइन, देशका लागि आवश्यक छ। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका साथै मधेसी जनताका लागि झन बढी जरुरी छ। उनले एमाले वा काङ्ग्रेससँग पटक पटकको सहकार्यले आफ्नै पार्टीको राजनीतिक संस्कृति प्रभावित भएको स्वीकार गर्दै भने, हामी पनि कहिले एमाले कहिले काङ्ग्रेससँग मिल्दा अलिअलि उनीहरूको संस्कृति आत्मसात गरे जस्तो भएको छ। अब हामी फेरि आत्मसुधार गरेर जनतासँग जानेछौँ। अहिले हाम्रो प्राथमिकता सरकार होइन, त्यसैले 84सम्म हामी प्रतिपक्षमै बस्नेछौँ र जनताका आवाज बुलन्द तरिकाले उठाउनेछौँ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच कुनै पनि भिन्नता नभएको निष्कर्ष निकालेका छन्। पार्टीको प्रथम महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा बाबुराम भट्टराईले दुवै कम्युनिस्ट पार्टी उस्तै भएको टिप्पणी गरेका हुन्। दुवै पार्टीले बोकेको साम्यवादी विचारको जनाधार देशभर भए पनि यिनीहरूबाट देशले निकास पाउने आधार नभएको निष्कर्ष छ। नेकपा एमाले, माके माओवादी केन्द्र लगायत नेपाल कम्युनिस्ट पार्टीका विभिन्न समूहहरूले प्रतिनिधित्व गर्ने साम्यवादी धारको प्रभाव देशभर उल्लेख्य रूपमा छ, भट्टराईले भनेका छन्। परन्तु पटक पटक सत्ताको नेतृत्व गरे पनि यो धारको नेतृत्वले देशका गम्भीर संरचनात्मक समस्या समाधान गर्न नसक्नु, भनाई र गराइमा कुनै तात्पर्य नरहनु, यिनका नेता र उच्च तहका कार्यकर्ताहरू विभिन्न भ्रष्टाचार अनियमिततामा मुछिनु आदि कारणले आम जनताले काङ्ग्रेस र कम्युनिस्टमा कुनै फरक महसुस गर्न सकिरहेका छैनन्। माओवादी एमाले भन्दा केही फरक भए पनि नेतृत्वको भ्रष्टाचारीकरणले समान स्तरको पार्टी बन्न नसकेको उनको भनाइ छ। बलिदानीपूर्ण जनयुद्धको जगमा बनेको माओवादी केन्द्रको मूल नेतृत्व तीव्र गतिमा भ्रष्टाचार, अनियमितता, शक्ति केन्द्रहरूको दलाली र वर्ग उत्थानीकरणको दलदलामा फसेकाले एमाले र माके बीच कुनै तायित्व अन्तर छैन। भट्टराईले भनेका छन्, हिजोको एकदलीय कम्युनिस्ट सत्ता सबैतिर ढल्दै गएको, संसदीय कम्युनिस्टहरू सबै देशमा कमजोर बन्दै गएको स्थितिमा त्यसका वैचारिक, राजनीतिक, संगठनिक, व्यवहारिक कारणहरूको वस्तुसङ्गत निराकरण नगरी पुरानै ढाँचामा कम्युनिस्ट पार्टीहरू नेपालमा मात्रै लामो समय टिक्ने अपेक्षा गर्न सकिन्न। नेपालको तीव्र आर्थिक रूपान्तरण र नयाँ पृष्ठको आकांक्षाको पूर्ति जुनसुकै ब्रान्डका कम्युनिस्टहरूबाट पनि पूरा हुन सक्ने भट्टराईले निष्कर्ष निकालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु भएको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा सरसफाई गरिएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डा मिलन कुमार थापाको नेतृत्वमा भएको सफाइमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कोषका कर्मचारी, स्थानीय एवं भक्तजनको पनि सहभागिता रहेको थियो। महाशिवरात्रिमा पशुपतिलाई आकर्षक रूपमा सजाउन रङरोहन गरिने कोषका सदस्य सचिव थापाले बताए। महाशिवरात्रिका लागि पशुपति क्षेत्रमा विभिन्न देवी देवताका आकर्षण भित्ति चित्र पनि बनाइने भएको छ। त्यसको काम पनि सुरु भएको कोषले जनाएको छ। पशुपति क्षेत्रमा अहिले महाशिवरात्रिको पूर्व तयारीका लागि काम भइरहेको छ। यस वर्ष भारतको प्रयागराजमा चलिरहेको महाकुम्भमा आएका धेरै साधु सन्त पनि आउन सक्ने अनुमान गरेर त्यसै अनुरूपका तयारी सुरु गरिएको कोष संस्कृति संरक्षण महाशाखाका निमित्त प्रमुख ईश्वरी भण्डारीले जानकारी दिए। महाशिवरात्रिमा पशुपतिनाथ आउने साधु सन्त प्रत्येक वर्ष बढ्ने गरेका छन्। यस वर्ष महाकुम्भकै कारण पनि साधु सन्तको संख्या बढ्ने अनुमान गरिएको छ, जसले गर्दा व्यवस्थित तरिकाले बनाउन थालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका सञ्चालक समिति सदस्यहरूले आफ्नो जीव ज्यानको सुरक्षाको माग गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई निवेदन दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बोर्ड बैठकमा आफूमाथि आक्रमण गर्न खोजेको र त्यसबाहेक पनि पटक पटक धम्की दिने गरेको भन्दै उनीहरूले सुरक्षाको माग गरेका हुन्। यही माघ 23 गते बुधबार साँझ 5:30 बजे कम्पनीको ज्ञानेश्वर स्थित कर्पोरेट कार्यालयमा भएको 295औं बोर्ड बैठकमा अध्यक्ष कुलमान घिसिङले सञ्चालक सदस्यहरूमाथि आक्रमण गर्न खोजेका थिए। बैठकमा नयाँ नियुक्त सञ्चालकहरूको विषयमा जिज्ञासा राख्दा कुलमान घिसिङले सिसाको गिलास प्रहार गर्न खोजेको र अन्य सञ्चालकहरूले रोकेको निवेदनमा उल्लेख गरिएको छ। कम्पनी घाटामा गइराखेको छ, यो तपाईँको प्राइभेट लिमिटेड कम्पनी होइन भन्दा भन्दा भन्दै आफ्नो अगाडि रहेको आधा पानीले भरिएको सिसाको गिलास उठाएर तँ साला बढी बोल्छस्, पर्खी अब देखाउँछु भन्दै हान्न खोज्दा छेउमा रहेका अन्य सञ्चालकले उहाँको हात समातेपछि गिलासको पानी पोखेर उहाँको एजेन्डा फाइल र टेबल भिज्यो, निवेदनमा उल्लेख गरिएको छ। यसबाहेक निवेदनमा घिसिङमाथि अन्य गम्भीर आरोप समेत लगाइएको छ। कुलमान घिसिङले न्यू खिम्ती सब स्टेसन कम्पनीको सावा ब्याजसहित 4 अर्बभन्दा बढी रकम अनधिकृत प्रयोग, सिभिल लट 1 को 6 अर्ब रुपियाँ सञ्चालक समितिको अनुमोदन बिना नै ठेकेदारलाई भुक्तानी, सार्वजनिक खरिद ऐनको उल्लङ्घन गर्दै आदेशमा काम गराउने र हस्ताक्षर गर्न बाध्य पार्ने जस्ता काम गरेको आरोप सञ्चालक समितिका सदस्यहरूले लगाएका छन्। त्यस्तै कुलमान घिसिङले मान्छे लगाएर सञ्चालक समितिका सदस्य र तिनका परिवार सुरक्षित नरहने भन्दै पटक पटक धम्की दिँदै आएको निवेदनमा आरोप लगाइएको छ। निवेदकले कम्पनी हाल ऋणीको ब्याज समेत तिर्न नसक्ने अवस्थामा पुगेको र यस्तो अवस्थामा सञ्चालकले उठाएको प्रश्नमाथि अध्यक्षको आक्रामक व्यवहार चिन्ताजनक रहेको उल्लेख गरिएको छ। लाखौं सर्वसाधारणको लगानी रहेको कम्पनीप्रति चासो नराख्ने हो भने कम्पनी धराशयी हुने निश्चित छ, निवेदनमा भनिएको छ। आइतबार निवेदन बुझ्दै मन्त्री दीपक खड्काले आफू ऊर्जा व्यापारकै सिलसिलामा भारत निस्कन लागेको र नेपाल आए लगतै निवेदन उप कारवाही थाल्ने बताएका छन्। हामीले दिएको निवेदनलाई मन्त्रीज्यूले सिरियस लिनुभएको छ। नेपाल फर्के लगतै यसबारे कारवाही अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। लोकान्तरसँग कुरा गर्दै निवेदक मध्ये एक सदस्यले भने, माथिल्लो तामाकोशी नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो, जसमा दोलखाका स्थानीय र सर्वसाधारण नागरिकको 25% सेयर स्वामित्व रहेको छ। माथिल्लो तामाकोशीको सञ्चालक समितिमा प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक सहित 4 जना, नेपाल टेलिकमका एमडी 1 जना, कर्मचारी सञ्चय कोषबाट 1 जना र सर्वसाधारणबाट 4 जना गरी 10 जना रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको महाधिवेशन 2084 सालको आम निर्वाचन अगाडि नै हुने बताएका छन्। निर्वाचन अघि नै हुने उनको भनाइ छ। आज पत्रकारसँग कुराकानी गर्दै उनले कानुन र पार्टीको विधानले व्यवस्था गरे अनुसार 4 वर्षमा महाधिवेशन हुने बताए। उनले भने, हामीले तोकिएको समयमा महाधिवेशन गर्नका लागि आगामी चैत्रभित्र पार्टीको क्रियाशील सदस्यता टुङ्गाउने गरी काम थालेका छौँ। तल्लो तहका साथीहरूले त्यसलाई सहयोग गर्नु पर्यो। विधानले 1 वर्ष समय थप गर्न सक्ने व्यवस्था रहेको भए पनि 2-3 महिना तलमाथि भए पनि 1 वर्ष पुरै नथपिने उनले बताएका छन्। उनले भने, नेपाली कांग्रेसको विधान अनुसार 2082 सालको मङ्सिर पुसमा 4 वर्षको कार्यकाल सकिन्छ। हाम्रो प्रयास 4 वर्षभित्र महाधिवेशन गर्ने थियो र अहिले पनि छ, तर पार्टीको सदस्यता वितरण र अन्य कुरा हेर्दै गर्दा ठ्याक्कै त्यही मिति तिथिभित्रभित्र हामी भ्याउँछौँ नै भनेर सम्पूर्ण रूपमा दावी गर्ने अवस्था छैन। उनले भने, 1 वर्षका लागि म्याद थपको सुविधा रहन्छ। सभापतिसँग बसेर सल्लाह गरिरहेका छौँ। जति समय आवश्यक पर्छ त्यति नै समय अगाडि बढाउँछौँ। पार्टीको महाधिवेशन 2084 को निर्वाचन अगाडि जति महाधिवेशन अघि तान्न सक्यो त्यति हितकर हुने उनको भनाइ छ। फरक प्रसङ्गमा बोल्दै उनले सरकारले ल्याएको अध्यादेश 1-2 दिनमा संसदमा टेबल हुने समेत स्पष्ट पारेका छन्। टेबल भएपछि संसदबाट छलफलसहित पास हुने उनको दावी छ। सरकारले सामाजिक सञ्जाल नियमनको विषयमा ल्याएको विधेयक आएको जसरी कानुन नबन्ने उनले स्पष्ट पारेका छन्। यो विधेयकमा धेरै समस्या रहेको बताउँदै उनले विधेयक नसच्याई परिमार्जन नभई र संशोधन बिना पारित नहुने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सरकार ढालेर अर्को जनमुखी सरकार निर्माण हुने अवस्था नरहेको बताएका छन्। विराटनगरमा आज बिहान सञ्चारकर्मीसँग कुराकानी गर्दै वामपन्थीहरू अब टाउको गनेर होइन, नीति तथा कार्यक्रमको आधारमा मिल्नुपर्छ, देश र जनताका पक्षमा देखिने गरी काम गर्नुपर्छ। आफ्नो पार्टीका तर्फबाट ल्याइएका नीति तथा कार्यक्रम देश र जनताका पक्षमा रहेको खनालको भनाइ छ। नेता खनालले दिगो विकाससहित समृद्धको दिशामा मुलुकलाई लैजानका लागि आधुनिक कृषि प्रणाली र उद्योग क्षेत्रलाई प्राथमिकता दिनुपर्ने खाँचो उलाएका छन्। वर्तमान संविधानको सिंहावलोकन गर्नुपर्ने समय आएको उल्लेख गर्दै उनले सम्झौताका आधारमा ल्याइएको वर्तमान संविधानमा भएकाले आवश्यकता अनुसार संशोधन गर्न सकिने स्पष्ट पारे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारमा जापान पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिसँग 1 करोड 23 लाख रुपियाँ रकम ठगी गर्ने एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। बाँकेको बैजनाथ गाउँपालिका 5 की 23 वर्षीय तिर्सना बाठा मगरलाई प्रहरीले पक्राउ गरेको हो। वर्किङ भिसामा जापान पठाइदिने भन्दै रकम लिएर उनी 3 महिनादेखि बेपत्ता भएका थिइन्। पीडितले दिएको जुरीको आधारमा इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेबाट खटिएको प्रहरी टोलीले उनलाई आइतबार पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जापान पठाउने प्रलोभनमा पारेर विभिन्न युवाहरूसँग उनले रकम असुल्दै आइरहेका थिइन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता, शक्ति र धन प्राप्तिको अनावश्यक मोहले प्रक्रिया पद्धति र प्रणालीको दुरुपयोग बढेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको सन्दर्भमा आज सोमबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले सत्ता, शक्ति र धन प्राप्तिको अनावश्यक मोहले प्रक्रिया पद्धति र प्रणालीको दुरुपयोग बढेकोतर्फ चिन्ता व्यक्त गरे। सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन र सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता हो। सत्ता, शक्ति र धन प्राप्तिको अनावश्यक मोहले प्रक्रिया पद्धति र प्रणालीको दुरुपयोग बढेको छ। भ्रष्टाचारको प्रकृति र स्वरूप जसरी परिवर्तन भइरहेको छ त्यस अनुसारको अनुसन्धान र अभियोजन प्रक्रिया अवलम्बन गर्दै आधुनिकीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ, पौडेलले भने। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएकाले आयोगले भ्रष्टाचारका सम्भावित जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराउनु पर्नेमा उनले जोड दिएका छन्। भ्रष्टाचारको नियन्त्रणमा अगाडि भूमिका निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने मलाई विश्वास छ। ठूला प्रकृतिका सार्वजनिक खरिदका विषयमा विसङ्गति देखिएको भनेर जुन चिन्ता व्यक्त भइरहेको छ त्यसमा राज्यपक्ष र अख्तियार गम्भीर बनोस् भन्ने मेरो चाहना छ। आयोगले शक्ति र पद हुँदैमा कानुनी जवाबदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा गराउन सक्नुपर्ने उनले जोड दिएका छन्। नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पूरा गर्नुपर्ने रामचन्द्र पौडेलको भनाइ छ। त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसमा सहभागी हुन नसकेको सचिवालयले जनाएको हो। आज प्रधानमन्त्री केपी शर्मा ओली बिहान 8:45 बजे उक्त कार्यक्रममा सहभागी हुने कार्यतालिका रहेको थियो, तर ओलीको स्वास्थ्यमा समस्या देखिएका कारणले उपस्थित हुन नसकिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको अध्यादेशप्रति सकारात्मक रहेको बताएका छन्। सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष यादवले संसदबाट अध्यादेश पारित गर्न आफूहरूको कार्यालय नअड्किएको बताएका छन्। पार्टीले अध्यादेशबारे धारणा बनाइरहेको र यसमा सकारात्मक र क्रिएटिभ रहेको उनको भनाइ छ। देश र जनताको हितमा आफूहरूको निर्णय हुने उनले बताएका छन्। हामीले कहाँ अड्काएका छौँ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ। हामीले अड्कायो कसरी? हामी धारणा बनाउँदैछौँ र हाम्रो सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ। देश र जनताको हितमा हामी अगाडि बढ्छौँ। सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। हामी सरकारमा जाने अवस्थामा अहिले छैनौँ। हामीलाई मन्त्रालय पनि चाहिएको छैन। देश र जनताको हितमा काम गर्नेछौँ। उनले अहिले सरकारमा जाने अवस्थामा आफूहरू डराएको र कुनै मन्त्रालय नचाहिएको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले माओवादी युद्ध हिंसा नै भएको बताएपछि यतिखेर विवाद र चर्चामा छन्। माओवादीको 10 वर्षीय सशस्त्र युद्धका एकका नेतृत्वकर्ता थापाले यस्तो टिप्पणी गरेपछि माओवादी केन्द्रहरूले चर्को आलोचना गरेका छन्। माओवादी नेताहरूले थापाले जनयुद्धलाई गलत व्याख्या गरेको भन्दै समयले हिसाब किताब गर्ने चेतावनी समेत दिएका छन्। माओवादी युद्धको रापतापको बलमा नेताको रूपमा उदाएका थापाले माओवादी जनयुद्धको इतिहासलाई बङ्गाउन खोजेको उनीहरूको आरोप छ। कुनै बेला जनयुद्धका नायक भए पनि एमालेमा गएपछि उनी खलनायकका रूपमा प्रस्तुत भएको माओवादी नेताहरूको टिप्पणी छ। थापा चितवनमा 2079मा एमालेको 10औं महाधिवेशनबाट उपाध्यक्षमा चयन भएका थिए भने अध्यक्ष केपी शर्मा ओलीको निकट रहेर काम गर्दै आइरहेका छन्। सार्वजनिक रूपमा उनले कमै धारणा राख्छन्। पछिल्लो ओलीको विश्वासिलो नेताको रूपमा पार्टीमा सक्रिय छन्। नेकपा एमालेका एक नेताका अनुसार उनी पार्टी बैठकमा कमै बोल्छन्, बोल्ने परे ओलीको धारणामा 100% समर्थन गर्दै बोल्ने गर्छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी हिंसा नै भएकाले जनयुद्ध दिवस मनाउनु गलत भएको बताउँदै आएका छन्। अघिल्लो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि ओलीले त्यसको चर्को विरोध गरेका थिए। बिहिबार नेकपा एमालेको कार्यक्रममा अछाम पुगेका थापाले ओलीकै शैलीमा माओवादी युद्धबारे टिप्पणी गरे। उनले ओलीले जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेकोमा पनि आपत्ति नभएको समेत बताएका छन्। जनयुद्ध भनेको हिंसा नै हो, हिंसा भनेको रक्तपात हो, त्यहाँ मर्ने र मार्ने हुन्छ। त्यसकारण अध्यक्षले भनेको भनाइमा मेरो आपत्ति छैन। यो कुरालाई माओवादीले पनि स्वीकार्नुपर्छ। थापाले जनयुद्ध दिवस मनाउनु गलत भएको समेत बताउँदै आएका छन्। जनयुद्ध दिवस मनाउने होइन, कहीँ पनि दुनियाँमा त्यस्तो मनाइएको छैन। माओवादीले पनि जनयुद्ध दिवस मनाउने भनेर स्टन्टबाजी गरेको मात्रै हो। उनले कुनै पनि युद्ध दिवस नभई गणतन्त्र दिवस मनाउनु पर्ने बताएका छन्। हामीले त गणतन्त्र दिवस मनाउने हो। असोज 3 गते गणतन्त्र दिवस मनाइराखेका छौँ।
उनले माओवादीले आफ्नो सरकार हुँदा जनयुद्ध दिवस मनाउने निर्णय गलत भएको तर्क गरेका छन्। यद्यपि गत वर्ष फागुन 1 गते थापाले जनयुद्ध दिवसको शुभकामना दिएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, 29औं जनयुद्ध दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। जनयुद्ध जनआन्दोलन लगायतका आन्दोलनको क्रममा देश र जनताको मुक्तिको लागि आफ्नो प्राणको आहुति दिनुहुने महान शहीदहरूको स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दछु, थापाले लेखेका थिए। नेकपा गठन गर्दा जनयुद्धको बारेमा र नेपालमा भएका सङ्घर्षहरूको बारेमा दस्तावेजमा नेपालमा चलेको 10 वर्षीय जनयुद्धले लोकतान्त्रिक क्रान्तिमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरिएको भन्दै आफूलाई सम्हाल्न खोजेका थिए। मार्क्सवादी सबै क्रान्तिकारीहरूले युद्धद्वारा पनि समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्छन्। हिंसा भनेको वर्ग सङ्घर्ष हो, सङ्घर्षको सर्वोच्च रूप हो। उनले भने जनयुद्धलाई सैद्धान्तिकरण गर्न खोजेका थिए। 65 सालमा माओवादी अध्यक्ष दाहाल नेतृत्वको सरकार बनेपछि थापा रक्षा मन्त्री समेत बनेका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको नेतृत्व गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको कम्युनिस्ट पार्टीहरूबीच सहकार्य गर्ने प्रस्तावले सत्ता गठबन्धनमा हलचल पैदा गरेको छ। आइतबार माओवादी नेता वर्षमान पुनसँगको टेलिफोन संवादबारे सामाजिक सञ्जालमा टिप्पणी गर्दै शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीबीचको ध्रुवीकरणका लागि आफूले प्रयास गरे पनि पुनले कुरा नबुझेको बताएका थिए। पोखरेलले भनेका थिए, कार्यकर्ताको मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमानजीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्छ। पोखरेलको अभिव्यक्तिपछि नेकपा एमालेसँगको सत्ता सहकार्यमा रहेको नेपाली काङ्ग्रेस आत्तिएको छ। आफूसँग सत्तामा रहँदा रहँदै अन्य कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्न खोजेको स्वीकारोक्ति महासचिव तहकै नेताबाट बाहिरिएपछि काङ्ग्रेसका नेताहरू गम्भीर बनेका छन्। नेपाली काङ्ग्रेसभित्र पोखरेलको उक्त भनाइलाई तल्लो तहका नेतादेखि पार्टी सभापति शेरबहादुर देउवासम्मले गम्भीरतापूर्वक लिएका छन्। पार्टी कामले आइतबार दाङ पुगेका देउवाले आफ्नो सचिवालय मार्फत पोखरेलको उक्त भनाइको आधिकारिकता पत्ता लगाउन निर्देशन दिएको काङ्ग्रेसका एक नेताले जानकारी दिए। सभापतिज्यू शेरबहादुर देउवाले सभा सचिवालय मार्फत पोखरेलको भनाइलाई गम्भीरताका साथमा लिनुभएको छ। अहिले सचिवालय मार्फत बुझ्न भन्नुभएको छ, बुझिएको छ। ती नेताले भने दाङबाट फर्केर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर कुरा गर्ने पनि तयारी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका दोस्रो तहका प्रभावशाली नेताहरूले समेत पोखरेलको अभिव्यक्तिप्रति गम्भीरता दर्शाउँदै पार्टी सजग हुनुपर्नेमा पार्टी सभापति देउवालाई सुझाव दिएका छन्। देउवा इतर समूहले यसै पनि एमालेसँग मिलेर बनेको सरकार गठन गरेको मन पराएको छैन। खुलेरै इतर समूहका नेताहरूले सरकार र प्रधानमन्त्री ओलीको कार्यशैलीको विरोध गर्दै आइरहेका छन्। यस्तो अवस्थामा केपी शर्मा ओलीका विश्वासपात्र महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीबीचको सहकार्यको कुरा सामाजिक सञ्जालमै बताएपछि त्यसले काङ्ग्रेसभित्र हलचल मचाएको छ। शनिबार माओवादी नेता वर्षमान पुन र एमाले महासचिव शङ्कर पोखरेल बीच कुराकानी भएको थियो। उक्त कुराकानीका विषयमा गुल्मी पुगेर खोलिदिएका थिए। दर्शक महानुभाव, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1,69,600 तोकिएको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,68,200 मा कारोबार भएको सुन आज प्रति तोला 2,400 बढेको हो। त्यस्तै आजका लागि चाँदीको कारोबारको मूल्य पनि 1,975 रुपियाँ तोकिएको छ। आइतबार सोही परिणाम चाँदी 1,960 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी तथा चाँदीको मूल्य अन्तर्राष्ट्रिय बजारमा हुने कारोबार मूल्यका आधारमा घटबढ हुने गरेको छ भने सुनको मूल्य अब 1,70,000।